यति बेला हामी सरसर्ती कार्यक्रमलाई अगाडि सार्न चाहन्छु म। मैले अघि पनि भूमिकामै भनिसकेँ धेरै कुराहरू त भन्ने लाग्छ र धेरै कुराहरू चाहिँ थाहा पनि पाइसक्नु भएको छ। र आज यो नाटक कुमार मामामाथि रचना तथा रचना वाचन कार्यक्रम अन्तर्गत उपस्थित हुनुभएका सबै जति पनि यहाँ हलमा उपस्थित हुनुहुन्छ सबै महानुभावहरूलाई एकदमै हाम्रो टिमको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ।
हुनुहुन्छ यहाँ उपस्थित महानुभावजीहरू, तपाईँहरू सबैजनालाई म दिपा मगरातीको तर्फबाट सर्वप्रथम त साहित्यिक न्यानो न्यानो नमस्कार स्वीकार गर्नुहोला। धेरै भूमिका बाँध्न चाहदिनँ। यस कुमार मामा निर्देशन गर्नुहुने विष्णु मोक्तान दादा, त्यसै गरी लेख्नुहुने हाम्रो जनक ऋषि सर लगायत उहाँको सम्पूर्ण टिमलाई यो आजको यस कार्यक्रममा पनि मलाई कविता वाचन गर्ने जुन अवसर दिनुभएको छ, हाम्रा एकदमै अग्रज अग्रज व्यक्तित्वहरूको अगाडि उभिएर यसरी वाचन गर्ने अवसर पाउँदा आफूले आफूलाई नै भाग्यमानी ठानेको छु। र पक्कै पनि कुमार मामा नाटक हेरिसकेपछि कविता फुर्यो या फुरेन, कस्तो कविता बन्यो, कविता बन्यो या बनेन छुट्याउने जिम्मा हजुरहरूको हातमा सुम्पिँदै मेरो कवितालाई नै निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। ठुले, मैले तपाईँहरूलाई पुनः पनि अनुरोध गरेँ, कविता या बन्यो या बनाइन भनेर अग्रजहरूको अगाडि यसरी वाचन गरिरहँदा एकदमै भाग्यमानी पनि ठानेको छु र निरन्तर रचनातर्फ नै लाग्न चाहन्छु। कुट्टो कोदालो र हलो काँधमा बोकेर एका बिहानै, कुट्टो कोदालो र हलो काँधमा बोकेर एका बिहानै, तारेर माले गोरु धपाउँदै खेतबारी जानको लाजले, या त्यसरी जीवन नचलेपछि, या त्यसरी चुलो नजलेपछि, या त्यसरी जीवन नचलेपछि करेसाबारी बाज राखेर साहुसँग ऋण काटेर विदेशिएको हो ठुले। यसपालिको बाढीले ठुलेको खेत बगाएर लग्यो, पहिरो झरेर माथिबाट ठुलेको आँगनमा थुप्रियो, खरले छाएको झुपडी चुहिन थाल्यो, तर ठुले अझै घर फर्किएको छैन। ठुले कुन साउको घरको छानो टाल्दै होला, कुन साउको घरको जग हाल्दै होला, या कुन अरबको खाडीमा उठको मल फाल्दै होला। यता ठुलेका बा क्षयरोगले बिते, आमा ओछ्यानमा परेकी छिन्। हिजो मात्रै हो, हिजो मात्रै हो बहिनीको नाङ्गो लास भेटिएको छ उखुबारीमा। हिजो मात्रै हो बहिनीको नाङ्गो लास भेटिएको छ उखुबारीमा। आमालाई पानी दिनेसम्म कोही छैन। समय साल ज्यादै खराब छ, ठुले कसरी फर्केला घर, ठुले कसरी फर्केला घर, ठुले कसरी फर्केला घर, केही भन्न सकिन्न हिजो आज। हातमा बाकस बोकेर फर्केला कि ठुले आफै बाकसमा पसेर फर्केला। ठुलेको खबर नआएको धेरै भयो, ठुलेको खबर नआएको धेरै भयो। मेरो देशको सरकार, मेरो देशको सरकार रेमिट्यान्स गनेर बसेको छ, मेरो देशको सरकार रेमिट्यान्स गनेर बसेको छ, रेमिट्यान्स गनेर बसेको छ। Thank you.
म शब्दविहीनै छु, तसर्थ फेरि उहाँको लागि एकचोटि ताली। र यो यसको आयामहरू सायद म जान्दिनँ जस्तो पनि लाग्छ, यसलाई मैले व्याख्या गर्ने मेरो हैसियत पुगिसकेको छैन, तसर्थ म निशब्द नै ठिक छु भन्ने लाग्छ। र म फेरि निरन्तर अगाडि बढ्न चाहन्छु, धेरै चिज रचनाबाट सुन्न चाहन्छु। तसर्थ पोइट आइडलको एउटा शिखरमा पुगेर शिखर स्थापित गरिसक्नुभएका कवि छबिना लुङ्गेलीज्यूलाई म कवि छबिना लुङ्गेलीलाई यति बेला स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको तालीको स्वागत गरिदिनु।
सम्पूर्णलाई नमस्कार। एकदमै अहोभाग्य ठानिरहेको छु आफूलाई यो मञ्चमा यहाँहरूले मलाई एउटा ऊर्जाका साथ निमन्त्रणा गरिदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। यो एउटा नाटक यस्तो नाटक थियो जसले मेरो चेतनाको विकासलाई निकै वृद्धि गरेको छ। ममा निकै मैले नाटक हेरिरहँदाखेरि एकदमै धेरै मलाई चाहिँ ऊर्जा मिलेको छ। मैले पनि केही गर्नु पर्दो रहेछ र केही रहेछ भन्ने कुरा चाहिँ एउटा शब्दहरूसँग खेल्नका लागि एकदमै एउटा प्रेरणाको स्रोत बनेको छ। र विशेष धन्यवाद जनक ऋषि दाई, जसले यति मिठो कवितामा यस्तो नाटक एउटा तयार भएको छ। अनि प्राज्ञ विष्णु मोक्तान दाई र यहाँका सम्पूर्ण कलाकार इन्टायर टिमलाई पनि विशेष आभार प्रकट गर्दै यो कलम चाहिँ निरन्तरता रहोस्, किनभने यो चेत अनि यो विकास अनि यो चेतना र यो हाम्रो आफ्नो पहिचान हामीले सदैव गर्नुपर्छ भन्दै म आफ्नो कवितालाई म वाचन गर्ने अनुमति चाहन्छु। मैले हेर्दै गर्दा मैले जस्तो अनुभव भयो त्यो अनुभवलाई मैले एउटा शब्दमा उतार्ने कोसिस गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ, किनकि यो मञ्चमा उभिँदै गर्दा एउटा अग्रजहरूको आशीर्वाद लिनका लागि म यहाँ उभिएको छु। मभन्दा अग्रज कविहरूको माझमा उभिनु पनि एउटा मेरो लागि एउटा आशीर्वाद रहनेछ भन्दै म वाचनलाई सुरुवात गर्न चाहन्छु। शीर्षक रहेको छ सङ्कीर्ण सोच, सङ्कीर्ण चेत। सङ्कीर्णताको बिउ त्यही छ, सङ्कीर्णताको बिउ त्यही छ जुन नेतृत्वले आर्थिक पाटोमा दबाइरहन्छ। सङ्कीर्णताको बिउ त्यही छ जुन नेतृत्वले आर्थिक पाटोमा दबाइरहन्छ। तोरीमा ढुङ्गा र माटोको कण मिसिए झैँ, तोरीमा ढुङ्गा र माटोको कण मिसिए झैँ मिसिएर पहिचानका धारहरू भुत्ते पारिँदैछ। अब त जाग ए अचेत मनहरू, अब त जाग ए अचेत मनहरू, अब त जाग ए चेत भएका मामाहरू। भारी बोक्ने कर्मठ पसिनाका काँधहरूले, भारी बोक्ने कर्मठ पसिनाका काँधहरूले देश बोक्न सक्छ। छाती नापेर लाहुर जाने युवाले आफ्नो संस्कृतिको संरक्षण गर्न बस्नुपर्छ। भारी बोक्ने कर्मठ पसिनाका काँधहरूले देश बोक्न सक्छ। छाती नापेर लाहुर जाने युवाले आफ्नो संस्कृतिको संरक्षण गर्न बस्नुपर्छ। अर्गानिक रक्सी र मर्चा बनाउने दिमागले, अर्गानिक रक्सी र मर्चा बनाउने दिमागले सिंहदरबार थर्काउने दिमाग खियाउनुपर्छ। सिंहदरबार खियाउने दिमाग खियाउनुपर्छ। अप्ठ्यारा छन् बाटाहरू, अप्ठ्यारा छन् बाटाहरू, संविधान लेख्ने हिम्मत गर्नुपर्छ। अप्ठ्यारा छन् बाटाहरू, संविधान लेख्ने हिम्मत राख्नुपर्छ। तिमीले नाच्ने हुर्रा, साकेला, धानराज र मारुनीमा बजाउने मादल र ढोलहरू बनाउने सपना। तिमीले नाच्ने हुर्रा, साकेला, धाननाच र मारुनीमा बजाउने मादल र ढोलहरू बनाउने सपना। तिमी नापिरहन्थ्यौ ती रुखहरू, तिमी नापिरहन्थ्यौ ती रुखहरू, रातारात कसैको अधीनमा हुन्छ ती वनहरू, रातारात कसैको अधीनमा हुन्छ ती वनहरू। त्यही रातदेखि सुतिरहेछ, त्यही रातदेखि सुतिरहेछ हाम्रो संस्कृति, भाषा र पहिचानहरू। त्यही रातदेखि सुतिरहेछ हाम्रो संस्कृति, भाषा र पहिचानहरू। के गर्छौ देशको सिमानाको कुरा, के गर्छौ देशको सिमानाको कुरा, देशभित्रकै जनताको अधिकारको समानताको सीमा र मिचिएको छ र किल्चिएको छ भने के गर्छौ देशको सिमानाको कुरा, देशभित्रकै जनताको अधिकारको समानताको सीमा र अधिकारको समानताको सीमा र मिचिएको छ भने, यदि किल्चिएको छ भने रक्सी खाएर लडबडिए झैँ, रक्सी खाएर लडबडिए झैँ छरपष्ट छन् हाम्रो एकता र अस्तित्वहरू। रक्सी खाएर लडबडिए झैँ छरपष्ट छन् हाम्रो एकता र अस्तित्वहरू। संविधानको पाना पानाको धारा र उपधाराभित्रका शब्दहरूले, संविधानको पाना पानाको धारा र उपधाराभित्रका शब्दहरूले गिज्जाइरहेका छन् हाम्रो संस्कृति, सभ्यता र पहिचानहरूलाई। हाम्रो एकता र अस्तित्वहरू संविधानको पाना पानाको धारा र उपधाराहरूका भित्रका पानाहरूले छन्, गिज्याइरहेका छन् हाम्रो संस्कृति र सभ्यता र पहिचानहरूलाई। धन्यवाद।
र यो रचना अनि सँगसँगै यो रचनाको आयाम म त्यस्तो व्याख्या गर्न सक्दिनँ, त्यसकारण म निशब्द रहेको नै राम्रो हो भन्ने मैले महसुस गरेको छु। किनभने यहाँ धेरै बाटो हुँदाखेरि त्यो पनि चिप्लिन्छ भन्ने लागिरहेको छ मलाई। तसर्थ मैले निशब्द रहने अनुमति माग्दै कवि छबिना लुङ्गेली मगरलाई एकदमै धन्यवाद भन्न चाहन्छु र एकचोटि उहाँलाई जोरदार ताली। र मैले धेरै लामो भूमिका बाँधिरहनु त्यो ठिक मैले महसुस गरिराखेको छैन। त्यसो हुँदा सरसर्ती हामी रचना वाचनतिरै केन्द्रित हुन्छौँ र यही रचना वाचनको क्रमलाई फेरि जोड्ने क्रममा मैले अघि पनि भनेको थिएँ, हुन चाहिँ कविता अथवा आफ्नो रचना वाचनपछि तपाईँले मौखिक आफ्नो विषय र आफूलाई लागेको विषय नाटकमाथि रचना स्वभावैले त्यति चाहिँ गम्भीर छँदैछ होइन, गहकिलो ओजनदार छँदैछ र पनि यहाँले रचनाभन्दा बाहेक मुखबाट कसरी भनिदिनुहुन्छ त्यसरी पनि भनिदिनु हो भने एकदमै मजा आउनेछ भन्ने मैले महसुस गरेको छु। सँगसँगै म यति बेला रचना वाचनकै क्रममा निम्त्याउन चाहन्छु, हामी टिममा काम पनि गरिरहेको छौँ सँगै कवि तीर्थ विश्वकर्मा।
खासै बोल्न आउँदैन, त्यही भएर म कविता सुनाउँछु तपाईँहरूलाई। मैले बोल्ने कुराहरू कविताभित्रै छन् होला सायद, तपाईँहरू भेट्नुहुनेछ होला, भेट्नुभयो भने खुसीको कुरा, भेट्नु भएन भने पनि ठिकै छ। हस्, म कविता सुनाउँछु। मैले सुनाउने कविताको शीर्षक एक भेट भरियासँग। एक भेट भरियासँग। जिन्दगी चुहाउँदै चुहाउँदै यो व्यस्त चोकमा भर्खरै आइपुगेको छ एउटा भरिया। भरियाले भारी मात्र बिसाएको छैन, भर्खरै आफ्ना थकाइहरू पनि बिसाएका छन्। भरियाले भारी मात्र नबोक्दो रहेछ, बोक्दो रहेछ माटो, माटोमा चुहिएको इतिहास, बलिदान, माटोमा उम्रिएको पसिना। तर यी सहरका गल्लीहरूमा चुहिन्छ यिनका खुसीहरू, जफत गरिन्छ यिनका तोकमाहरू। सहरको पाइतालाले निर्मम कुल्चिदिन्छ यिनका खुसीहरूलाई। सहर भन्नु फगत कुल्चिनेहरूको न हो, सहर भन्नु फगत कुल्चिनेहरूको न हो। भरियाले चुरोटको धुवासँगै दूर दूर उडाउँदैछ थकानहरू। मनमा प्रश्नको ढोल बजिरहेको छ। भारीको वजन गरुङ्गो हुन्छ कि हुन्छ सपनाहरूको, कि हुन्छ आफ्नै जीवनको? भरियाको शरीरबाट पसिनाको गन्धसँगै सपनाहरू मरेको गन्ध पनि आइरहेको छ। भरियाले एक चिम्टी खैनीसँगै कति मजाले च्याप्न सकेको एक अनुच्छेद मुस्कान, खैनीको थुकसँगै कति मजाले थुक्न सकेको असङ्ख्य दुःखहरू र बोकेर हिँड्न तयार एक भारी उज्यालो। भविष्य बनाउँछु भनेर कति धेरै चुटिए होला यिनका चप्पलहरू, कति धेरै छुटिए होला यिनका सम्बन्धहरू। मेरो क्यामेराले खिच्छु भरियाको च्यातिएको जिन्दगीको च्यातिएको फोटोहरू। मेरो क्यामेराले खिच्छु भरियाको च्यातिएको च्यातिएको जिन्दगीको फोटोहरू र देशलाई देखाउँदै सोध्नेछु, र देशलाई देखाउँदै सोध्नेछु, तिम्रो विकासको मोडलले किन छोएन यी जीवनहरूलाई? धन्यवाद।
आदरणीय दाई, उहाँसँग छोटो भेटमै तर धेरै घुलमिल भएको म महसुस गर्छु। आदरणीय कवि धीरेन सुब्बा दाईलाई म स्टेजमा निम्त्याउन चाहन्छु रचना वाचनका निमित्त।
नमस्ते सम्पूर्ण अग्रज ठुला कविहरू, दाजुभाइ तथा बहिनी र नाटकमा आफ्नो भूमिका निभाउने साना साना छोराछोरीहरू र प्रिय मित्र, हामी बाल्यकालमा जीवन बिताएका यस कुमार मामाका लेखक जनक ऋषि राई साथीलाई चाहिँ फेरि पनि रक्स। र नाटक थुप्रै हेऱ्यो मैले, कुमार मामाले निकै लोभायो। बिचको भाग छ, दोस्रो भाग के कस्तो भएको, त्यसमा अलिकति रतौली टाइपको छ, अलिकति ग्ल्यामर छ, अलिकति मिठास छ। त्यो पार्टले मलाई एकदम छुयो। हुन त कविता त त्यति लेखिँदैन, तर नाटकमा कविता लेख्नु भनेको चान्चुने कुरा होइन, फलामको चिउरा सफाउनु जस्तो हो मलाई लाग्छ। त्यसैले कथामाथि नाटक गर्नु भनेको झन् एकदम गाह्रो कुरा हो, तर त्यो कुरामा निर्देशक विष्णु मोक्तान दाई खरा उत्रेको छ। सबैले ताली बजाइदिनु होला। र तर सानो विज्ञापन गर्नु पाइन्छ भने अनुमति मागे आयोजक कमिटीलाई।
मजाले।
चैत दसैँ 15 गते बुधबार पर्छ र भानु क्लब भ्याटर्सले अब बुधबार परेको हुनाले सरकारी काम कामकाज अब परेको हुनाले गर्दा चाहिँ हामीले चैत्र 11 गते शनिबारको दिन दोभान पार्कमा छ, भरी लाइन भन्छ पुरानो, त्यहाँ हामीले कविहरूलाई निम्तो गरेर कविता वाचन कार्यक्रम गरिरहेका छौँ। त्यसमा सबैलाई चुलो निम्तो छ। चुलो निम्तो भन्नाले के छ भने चुलो भनेर खानु पनि पाइन्छ है। 10 बजे कार्यक्रम सुरु छ, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरी कविहरू त आउनै पर्यो, नभए त म घिसार्दै ल्याउँछु एउटा कुरा नि रक्स है। र अब म कवितालाई अगाडि बढाउन चाहन्छु। कविताको शीर्षक छैन, अब कसरी लेख्ने हुन त अब कविको छोरा भयो भने कवि बेला बेला कविता बेला बेला लेखिन्छ र सायद सम्भवतः यो हुलमा सबैभन्दा कम कविता लेख्ने मै पऱ्यो होला। यद्यपि एउटा कोसिस गरेको छु, स्वीकारिदिनु होला। कुमार मामा परिवर्तनको बुई चढेर वैश्यालाई बन्दुकको नालमा तेर्साउने आज आफै शिकार बन्न पुगे। कुमार मामा परिवर्तनको बुई चढेर वैश्यालाई बन्दुकको नालमा तेर्साउने आज आफै शिकार बन्न पुगे। कुमार मामा अपहेलित छ, कुमार मामा अपहेलित छ। जीवन र मृत्युको बाघ चालमा उसले कैयौँ बाघ मारे, कैयौँ बाख्राको हुलमा कुमार मामा एउटा भाग्यशाली बाख्रा बने। थप ईश्वरले कोरेको जिजीविषामा जनयुद्धको भुइँचालोमा। तब प्रश्नवाचक चिन्ह खडा हुन्छ, तब प्रश्नवाचक चिन्ह खडा हुन्छ। यत्रो क्रान्ति पछिको विश्राममा कुमार मामाको सपना साकार भयो त? तब प्रश्नवाचक चिन्ह खडा हुन्छ, यत्रो क्रान्ति पछिको विश्राममा कुमार मामाको सपना साकार भयो त? ठिक उल्टो, शून्यबाट सुरु गर्ने कुमार मामा नेपालीले नेपालीलाई हत्या गर्ने सञ्जालमा कुमार मामा भासिँदा जसको त्यागको मूल्यमा तुषारो परेको छ, बैरागी बन्दै जिन्दगी गरिबीभित्र बन्दगी छ। अझै सुन न, ओ छबिना, दिपा, सुदीप दाई, अझै सुन न, जिन्दगीको आख्यानभित्र खडेरी पर्दा हिजोको योद्धा कुमार मामा आज भरिया बनेको छ। हिजोको योद्धा कुमार मामा आज भरिया बनेको छ। कुमार मामा पक्कै पनि आफ्नो स्वार्थको लागि होइन, कुमार मामा पक्कै पनि आफ्नो स्वार्थको लागि होइन, अमूल परिवर्तनको लागि जनयुद्धमा होमिए। तर बडो अचम्म छ, तर बडो अचम्म छ, कुमार मामाको जिन्दगीमा परिवर्तन नआएको होइन, कुमार मामाको जिन्दगीमा परिवर्तन नआएको होइन, परिवर्तन त पक्कै आएको छ। बस राष्ट्र शुद्धिकरणमा होइन, तनलाई क्षति पुर्याउने रक्सीमा आएको छ, तनलाई क्षति पुर्याउने रक्सीमा आएको छ। अन्त थाहा नपाई गोली निक्लने बन्दुकले होइन हजुर, अन्त थाहा नपाई गोली निक्लने बन्दुकले होइन हजुर, कुमार मामा भारी बोक्ने नाम्लोले बेखबर भिडै भिडभित्र श्रद्धाञ्जलीमा टाँगिएको छ।
श्रद्धाञ्जलीमा टाँगिएको छ। Thank you so much. Rocks. र जानुभन्दा अगाडि एउटा कुरा भन्न चाहेँ, यो यहाँ विष्णु कलाकारहरू पनि हुनुहुन्छ होला र निर्देशक हुनुहुन्छ, मेरो साथी जनक ऋषि राई पनि हुनुहुन्छ। मैले हेरेको, अहिलेसम्म हेरेको नाटकमा मलाई एकदम उत्कृष्ट लाग्यो। जनयुद्धको विषयमा मैले कुमार मामा जो मेरो प्रिय मित्र जनक ऋषि राईको बस्तीभित्रको कथा सङ्ग्रहमा एउटा कुमार मामा एउटा पाठ हो, खण्ड हो, त्यो मैले पढेको थिएँ र जहाँसम्म लाग्यो कुमार मामा चाहिँ अघोषित भनौँ न एउटा जनयुद्धका भएको र ऊ बाहिर निक्लेर चाहिँ ऊ आफ्नो जिन्दगीसँग बैरागी लागेको जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। त्यो विषयमा आधारित बनाएर जुन नाटक मञ्च भयो, मलाई दुई तिनवटा कुराले छुयो। एउटा आमा भन्छ नि, एकजना सानो मोटी मोटी नानी छ, उसको चाहिँ अभिनय त एकदम राम्रो, तर उसको बोली एकदम म्याच गर्यो। र मैले त्यो उता नानीलाई चाहिँ बाहिर आएर तिम्रो स्वर सुन्नु न भन्दाखेरि स्वर पनि ठ्याक्क लाग्यो। त्यो चाहिँ तपाईँको नाटकभित्रको स्वरले एकदम म्याच गर्यो भने मलाई चाहिँ एकदम मुटु छोएको त्यो लिम्बू छ नि, लिम्बू आऊ लाखे आफू पनि लिम्बू परेँ। उहाँको अभिनय एकदम जीवन्त लाग्यो। म साँच्चै मैले नाटक हेरेको छुइनँ, मैले जीवन्त हेरिरहेको छु। उक्त भाइलाई पनि म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साउनी बहिनी छोरी होइन, उहाँको पनि राम्रो छ। अनि यहाँ साइडमा गएर पिस हान्छ नि धरानी भाषामा लाउरे, अनि के अरे यसो यसो भन्ने उहाँको पनि एकदम राम्रो छ समग्रमा सबै सबै। र कहिलेकाहीँ एउटा हुन्छ नि, हामीले कार्यक्रम गर्दा अथवा कुनै पनि कार्य गर्दा एउटा बिचमा सानो सानो एउटा अनदेखी एउटा कलाकारहरू आउँछ नि, त्यसमा एकजना भाइले लट्ठी लिएर आएको थियो नि, त्यो पनि एकदमै मन पर्यो। यो चाहिँ सानो सानो कुरामा निर्देशकज्यूले एकदम ध्यान पुऱ्याएको लाग्यो मलाई। तपाईँको कस्तो लाग्छ? मैले प्रश्न लाग्यो त्यस्तो लाग्यो, पक्कै पनि लाग्यो होला भन्ने आशा साँचेको छु। र महेन भूमिका जाँदा जाँदा एउटा कुरा भन्छु, कुमार के अरे विष्णु मोक्तान भाइले होल त्यत्रो 2.5 घन्टा 2 घन्टाको टाइममा चाहिँ स्क्रिप्ट याद गरेर निर्देशक गरेर र त्यो स्क्रिप्टमा त्यत्रो लामो एक्लै थाम्नु भनेको त्यो सानचिने कुरा होइन।
सायद हामीले थुप्रै कुराहरू बिर्सेको थिएछौँ, थुप्रै कुराहरू छोडेको थिएछौँ भन्ने महसुस भइराखेको छ। सायद आगामी दिनमा हामी यो कुराहरूलाई जोड्नेछौँ, यो मेटाफोरहरूलाई, यो इमोसन्सहरूलाई, यो चिजहरूलाई हामी पक्कै जोड्ने कोसिस गर्नेछौँ हामी रङ्गकर्मीहरूले। र आजको दिन चाहिँ सधैँ हामी हाम्रो नाटक हेरिदिन आउनुहोस् भनेर चाहिँ भन्दै थियौँ। आज हामी तपाईँहरूको रचना वाचन चाहिँ हामी रङ्गकर्मीहरूले पनि हेरिरहेको छौँ। र यो मैले भन्नु खोजिरहेको कुरा चाहिँ समग्र सबै खाले चिजमा, सबै खाले कलाको विभागमा अथवा सबै खाले ठाउँमा हामी सबै कलाकर्मीहरू एका ठाउँमा रहनुपर्छ भन्ने लोभ मात्रै छ मलाई। खै किन त्यही कुराहरू आज भइरहेको छ, एकदमै हर्षित छु, धेरै कुरा बोल्न सकिरहेको छुइनँ। र यो नाटक निर्माण गर्दै गर्दाखेरि यो नाटक एज अ मैले मात्रै भन्दा पनि एउटा टिमले निर्माण गरेको हो। त्यसोभन्दा यो श्रेय सबै टिमलाई जाओस्। धीरेन दाईले भने जस्तै जनक दाईदेखि लिएर चाहिँ हामी तल चाहिँ नाटक मञ्चनको टिमसम्म आइपुग्दाखेरि सँगसँगै यसलाई व्यवस्थापन अनि सबै माझ पुर्याइदिनु हुने मिडियाकर्मी लगायत तपाईँ हामी सबैलाई यो श्रेय जाओस्। इभन यो चाहिँ धीरेन दाईलाई पनि यो श्रेय जाओस् भन्ने आग्रह गर्न चाहन्छु र मैले मात्रै यो श्रेय लिन चाहन्न भन्दै म फेरि पनि रचना वाचनलाई नै केन्द्रित गर्न चाहेँ। मैले भूमिका बाँधिराख्नु जरुर छैन, किनभने हामी सबै बौद्धिक मान्छे छौँ, बुझिहाल्छौँ भन्ने लागेको छ। त्यसै क्रममा मैले रचना वाचनकै क्रममा म निम्तो गर्न चाहन्छु। प्रिय भाइ, मैले एकपटक काम पनि गरिसकेको छु, भाइसँग लामो घुलमिल पनि छ, उहाँ राम्रो सिङ्गर पनि हुनुहुन्छ, राम्रो सङ्गीतकार, गजल पनि राम्रै लेख्नुहुन्छ। फेरि अरूको त भनेन त गधाले त्यसरी चाहिँ नलिदिनु होला। म प्रिय भाइ कवि कुमार प्रधान कल्पितलाई निम्त्याउन चाहन्छु।
उपस्थित सबैमा नमस्कार। विशेष गरी कुमार मामा नाटक टिमप्रति एकदमै धेरै आभारी छु। विशेष गरी विष्णु दाजुप्रति, उहाँले सम्झिदिनु भएको छ भाइ भनेर, त्यसकारण म यहाँ छु। मैले यो कुमार मामा नाटकको कुरा अलिअलि चल्दै गर्दाखेरि मलाई नि यसो साइडमा उभिने रहेछ भने चाहिँ समेट्नु है दाजु भन्ने थियो। तर व्यस्तताको कारणले गर्दाखेरि हो अथवा मेरो रोल नै नआएर हो होइन, त्यही भए पनि कुमार मामाको यो स्टेजमा आएर उभिँदाखेरि म पनि कुमार मामाको एउटा क्यारेक्टर हो जस्तो मलाई अनुभूति भएको छ अहिले। त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनि यो नौलो प्रयोगको लागि जस्तो नाटक मञ्चन भइरहेको स्टेजमा साहित्यलाई पनि बिचमा जोडिदिनु भएको छ, साहित्यकारहरूलाई सम्झिनु भएको छ, त्यसको लागि पनि कुमार मामा टिमलाई म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र कुरा आयो नाटकमाथि कविता लेख्ने भनेर, वास्तवमा नाटकमाथि नै भन्दा पनि नाटकभित्र जनयुद्धकालदेखि अहिलेसम्म वर्तमान स्थितिसम्म भोगिरहेका अथवा हाम्रो समाजले भोगिरहेको, समाजमा हरेक विद्यमान रहिरहेको धेरैवटा इस्युजहरू चाहिँ नाटकले उठाएको छ। त्यही इस्युजहरूमाथि चाहिँ लेख्न पर्ने गरी मैले केही इस्युजहरू छोएर लेखेको छु, किनभने त्यति बेलाको जनक्रान्ति हामी सायदै भुलेका छैनौँ होला। अनि त्यति बेलाको परिस्थिति र अहिलेको स्थिति त हामी त्यो स्थितिसम्म पनि वाकिफ छौँ। भन्दै अब नाटकको कुरा गर्दाखेरि चाहिँ नाटकलाई नराम्रो भन्ने कुनै पनि कोण नै एङ्गल नै छैन। मैले नबुझेको एउटै कुरा मात्रै भन्छु, अन्तिमको इन्डिङ जुन समाप्ति सिक्वेन्स छ र त्योभन्दा सेकेन्ड लास्ट सिक्वेन्सको बिचको एउटा उयसमा चाहिँ त्यहाँ चाहिँ हुन चाहिँ अब मैले कथा नबुझेको पनि हुनसक्छ, त्यहाँ चाहिँ अलिकति केही खड्किएको मतलब नपुगेको हो कि तपाईँहरूले उयो गर्नुभएको हो कि भन्ने कुरा मात्रै हो। एउटा सिन छ जुन रक्सी खाएर केही खेलेको होइन, क्यारम बोर्ड खेलेको अथवा उयो गरेको, त्यस पछाडिको एकैचोटि कुमार मामालाई सिम्बोलिक तरिकाले धेरैवटा आवाजहरूको बिचमा चाहिँ उहाँको देहावसान भएको सिन हामीले देखेका छौँ। तर एकैचोटि त्योदेखि त्यहाँ पुग्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ के भएर हो त कुमार मामाको स्थिति त्योसम्म भन्ने कुरा चाहिँ अलिकति अब स्टोरी नबुझेको पनि हुनसक्छ। मैले त्यति भने समग्रमा एकदमै राम्रो छ नाटक। तपाईँहरूको अभिनयको त कुरै नगरौँ त्यसमा त। अब विष्णु दाजुको सबैभन्दा पहिला हेरेको नाटक भनेको इङ्गङ हो, यही स्टेजमा हेरेको थिएँ मैले त्यहीँ बसेर। त्यो नाटकदेखि नै म एकदम ठुलो फ्यान। र यति भन्दै मैले कवितालाई जोड्न चाहेँ। मैले
कुमार, एक स्टेप पछाडि सर्दिनु त, लाइट मजाले पाउँछ।
कविताको विषयलाई अलिकति भन्दाखेरि चाहिँ मैले नबुझेको शब्द, मेरो गाउँमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ राई समुदायबाट हुनुहुन्छ, सम्भवतः उहाँ I think Fulung Rai हुनुहुन्थ्यो। उहाँलाई चाहिँ इम्फू इम्फू भनेर बोलाउनुहुन्थ्यो सबैजनाले। इम्फू भनेको चाहिँ कान्छी हो भनेर भन्नुहुन्थ्यो, कान्छी उहाँको भाषाबाट। मैले एकजना क्यारेक्टरलाई कोट गरेर लेखेको कविता हो र मैले उहाँलाई सम्झेँ। त्यति बेलाको केही घटनाहरू छन्, म त्यहाँ भन्न चाहन्न यहाँनिर। अनि उहाँसँग के रिलेट भएको हुनाले चाहिँ उहाँको नाम झट्ट सम्झेँ। मैले नाटक हेर्दै गर्दाखेरि नै मैले झट्ट सम्झेँ, त्यो केही द्वन्द्वकालको इस्युजहरू थियो, त्यहाँनिर केही घटनाहरूले उहाँलाई सम्झायो। अनि त्यही क्यारेक्टरलाई, त्यही नामलाई यहाँ लिएर उयो गरेको छु। अघि जनक दाजुलाई पनि सोधेँ मैले, तर थाहा छैन भन्नुभयो। मैले पनि खास त्यसको मिनिङ चाहिँ के हो अहिलेसम्म एक्ज्याक्ट थाहा छैन, तर मैले सुनेको चाहिँ कान्छी हो भन्ने यो सुन्नमा आएको थियो सानोमा, अनि त्यही भन्नुहुन्थ्यो त्यहाँनिर। मैले मेरो कविताको शीर्षक नै बसेर भनौँ होला है, इम्फू कविताको नाम। इम्फू। ए सुन्न, तँलाई त थाहा छैन, बिरदा मरेको दिन वीरगति पाएथ्यो वीरेन पनि। इम्फू, तँ धन्न बाँचेर आइछस् र बाँकी छेस् भट्टी चोकको साहुनीको दर्जा। तँ हुन बाँकी छेस् भुपु कमरेड अडानको कहीँ नअडिएको मन अड्याउने थलो। तँ हुन बाँकी छेस् दिल्लगीहरूमा पनि नमिठो दिल्लगी। के तेरो क्रान्तिको गन्तव्य त्यहीँसम्म मात्र थियो? इम्फू, तेरो तन सुमसुम्याउनेहरूले तेरो व्यवस्थालाई सधैँ सितोन सम्झेर चपाइरहे। त रहिस् ढल्किँदै गरेको यौवनको खालमा उभिएर। नढाँटिकन भन् त, कसले छाम्यो तेरो भित्री मन, कसले छाम्यो तेरो भित्री हृदय? कसैले सोध्यो तँलाई तेरो आँसुको अमिलो अध्याय, अथवा कसैले सोध्यो तँलाई तँ भित्र बिस्तार निभिरहेको वीरताको अङ्गारी कथा? अह, बरु त नाचिरहिस् पुरानो ढोलको बेसुर ध्वनिसँगै गुनगुनाइरहिस् उसकै लयमा। हो, उसले तँलाई तेरै हालतमा मुन्धुमी राग साबित गराइरह्यो, पछारिरह्यो त, नाचिरह्यो तेरो यौवनासँग। टेकेर तिनचुलाको अस्तित्वलाई भट्काइरह्यो तेरो पहिचानको बागडोर, निमोठिरह्यो तेरो लिपिलाई, चढाइरह्यो सुलीमा तेरो भाषा र संस्कृति। सम्झी त तेरो लोग्नेलाई ऊ मामा बन्ने दौडमा असफल भएपछि बल्ल समात्दै थियो क्रान्तिको बन्दुक। थाहा छैन असफल हुनुको पीडामा हो या देश खातिर। खैर ऊ देशको निम्ति शहीद भएको त न विचारको भइस न सिद्धान्त। आज पुनः तेरो छोरा भान्जा बनेर दौडिरहेछ त्यही दौडमा उस्तै गरी। सोच त भोलि ऊ के बन्छ? इन्फु छाडिदे, बरु सुनाइदे उँभो चोमोलुङमाको कथा अनि मुकुमलुङको अस्तित्व फुवालुङमा उभिएर देखाइदिन पुर्खाहरूले कोरेको आदिम गोरेटोहरू। कम्तीमा सुनाइदेन माटोको गीत, भरियोस् देश प्रेमले, बुझोस् न सभ्यता गाथा। ऊ त उडिरहेछ नि सपनाको आकाशमा। इन्फो ए अब त बिउजी, त तेरो सन्तान खातिर फेरि एकपटक धरती बनि।